ए यो चाहिँ हाम्रो घरपाल्तु कुकुर। यस्तो घोडा जस्तो तान्छ यसले, के भनौँ म। ऊ तेरो साथी हो। यस्तो मोटो कुकुर भन्दा खसी भए अहिले। ल ल ल, के नाटक देखाउन तँले? के नाटक नतान्न। जिन्दगीमा घाटा लाग्यो भनेको यस्तै अनप्रोफिटेबल वस्तु पालेर हो। हेर्नै पर्यो, कुर्नै पर्यो, के गर्नु। यत्रो वेटको एउटा खसी बोका हुने भयो भने पैसा नि आउने। ए मैले चराउने मात्र हान्नु जस्तो याद गरेर। कहाँ जाने नतान्न। के खालको कन्टेन्ट भनेर सोच्न सकिन्छ। यो आलु खालको कन्टेन्ट। मान्छेलाई फुर्सद धेरै भयो भने यस्तै आलु आलु कन्टेन्ट बनाउनु मन लाग्दो रहेछ र मैले बनाएँ। ए यो वास्तवमा त्यो हिउँ परेको ठाउँमा त्यो फिल्ममा जस्तै मान्छेलाई राखेर त्यो गद्दी के भन्छ त्यसलाई, त्यो तान्छ नि, त्यो प्रजातिको कुकुर जस्तो लाग्यो मलाई। यस्तो तान्छ, यस्तो तान्छ मान्छेलाई। यस्तो पाँच सातवटा हुन्छ नि, पाँच छवटा जति जम्मा गरेर सिक्रीले बाँधिदियो भने गाडी नै किन्नु पर्दैन यो ठाउँमा। यहाँ त बिल्ला हुन्छ होइन। यस्ता कुकुर कति हेर्ने। चन्द्रगिरीको मौसम हेरौँ, बब्बाल छ, एकदम सफा क्लिन एकदमै। ल एकदमै पुरानो घर, कोही पनि बस्दैन। बिस्तारै बिस्तारै चिरा पर्दा पर्दा एक दिन ग्वाममै। अब आउँ आउँ फेरि कन्टेन्टमा। तेरो साथी गएछ क्या, त्यहाँ नजाने। नतान है। ल ल यता तल चाहिँ सुरुङ मार्ग भनेको यहीँ तल छ हाम्रो, ट्याक्कै घरको मुनि। यस्तै छ। यति सफा वातावरण, यति सफा मौसम, मौसम मतलब फ्रेस एयरको कारणले सफा भनेको। पानी त अझै पर्दै नै छ, सिमसिमे पानी पर्दै नै छ, अझै दिनभरि पर्ला जस्तो नै छ। काठमाडौँमा छिरेपछि, रिङ रोडभित्र छिरेपछि जो पल्युसन छ चन्द्रगिरीमा छैन अहिले। यति सफा र स्वच्छ हावा कहिलेसम्म त? सुरुङ मार्ग यहीँ तल आइसक्यो। अब जाम लागे नै नलागे पनि अलिकति भए पनि प्रदूषण त यहाँबाट पनि सुरु भइहाल्छ अब। केही छैन, काठमाडौँमा बसेपछि यतिको पल्युसन सहनुपर्छ। वास्तविक कुरो चाहिँ के हो भन्दाखेरि, वास्तविक कुरो चाहिँ यहाँ यो हो है। वास्तविक कुरो भनेको यही हो है। योभन्दा वास्तविक कुरो अरू केही पनि हुन सक्दैन। यहाँ झाडी छ कुरोको।
ल, वास्तविक कुरो भनेर सोध्यो, भन्न खोजेको कसैले भन्यो भने वास्तविक कुरो भनेको यही हो, योभन्दा वास्तविक अरू केही हुनै सक्दैन। ल, भिडियो इन्ड गर्छु, बाई बाई भन। तेरो पनि कन्टेन्ट बन्यो नि, बन्यो नि, बन्यो। बाई भन। बाई।